42 लाख रुपियाँ जुन भनेको थिएँ, 42 लाख रुपियाँमा यो हार्भेस्टर सहित यो पनि पाइन्छ सर। सबभन्दा ठुलो बेनिफिट भनेकै सर पराललाई चाहिँ समेट्ने यसको मुख्य प्रयोजन हो होइन। अनि अहिले चाहिँ जस्तै तपाईँको नेपालमा होस् या अरू कुनै देशहरूमा होस्, पराललाई चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि आगो लगाइदिने गरिन्छ होइन, जसले गर्दाखेरि चाहिँ वातावरणमा प्रदूषण धेरै बढिरहेछ। पन्जाबमा चाहिँ टोटल्ली ब्यान्डै गरिदिएछ, त्यसले गर्दाखेरि दिल्लीमा जुन त्यो धुवाले जुन प्रदूषण ल्याइरहेको थियो त्यसले गर्दाखेरि पन्जाबमा पराल बाल्नै पाइँदैन होइन। अनि नेपाल सरकारले चाहिँ के प्रावधान ल्याएको छ भन्दाखेरि जसले पनि कम्बाइन हार्भेस्टर इम्पोर्ट गर्छ उसले चाहिँ एउटा बेलर कम्पलसरी ल्याउनु नै पर्छ भनेर फोर्स इम्प्लाई गरेको छ ल चाहिँ होइन। तर अब विडम्बना के छ भन्नुहुन्छ भने जस्तै उनीहरूले टेन्डरहरू केही कुराहरू आह्वान गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बेलरै नहालिकन टेन्डरहरू आह्वान गरिदिरहेछ, त्यसले गर्दाखेरि चाहिँ यसको चाम अलिकति बढाएको छैन। तर अहिले देख्ने हो भने जस्तै अब नयाँ अहिले उद्योगहरू खुलिरहेछन् जसमा चाहिँ परालको आवश्यकता पर्छ, जस्तै यो हाम्रो कागजहरू बनाउने फ्याक्ट्रीहरू हुन्छन् हो, त्यसको लागि चाहिँ यो बहुउपयोगी। यसको एट्याचमेन्ट चाहिँ सर यो पिटिओ साफ्ट छ यसको, यसलाई चाहिँ लगेर ट्र्याक्टरमा जोड्न सकिन्छ। जस्तै नर्मली रोटाभेटरहरू जसरी जोडिन्छ यसलाई पनि त्यसरी नै जोड्न सकिन्छ सर। यसलाई चाहिँ यदि हामीले छुट्टै किन्ने अथवा जसलाई चाहिँ हार्भेस्टर चाहिएको छैन तर परालको मात्र कारोबार गर्ने अथवा परालको मात्र काम गर्ने हो भने उहाँले छुट्टै पनि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई 3 लाख रुपियाँ पर्छ यसको प्राइस। सुत्रीको डोरी तपाईँले देखिरहनु भएको छ, यो सुत्रीको डोरीले चाहिँ त्यो परालको मुठो बाँध्छ। अनि यो बायोडिग्रेडेबल हो होइन, जसले गर्दाखेरि चाहिँ वातावरणमा कुनै पनि हानि पुर्याउँदैन र यदि गाईबस्तुलाई खुवाउँदाखेरि पनि यो खायो भने पनि त्यस्तो साह्रो असर गर्दैन, किनकि प्लास्टिक युज भएको छैन। अनि यसमा अब तपाईँले डोरी चाहिँ जुनै पनि प्रयोग गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ अब सुरुमै चाहिँ वातावरणलाई जोगाउने भनेर पराल ओसार्ने भन्ने कुरा गरेका छौँ, त्यही भएर चाहिँ यहाँ हामीले चाहिँ डोरी पनि त्यो नर्मल खालको नेचुरल डोरी नै युज गरेका छौँ, त्यही हो सर।